नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द ब्रिज सिनेमाको यो अर्को भिडियो श्रृङ्खलामा। आज हामी एक प्रतीक्षित चलचित्रको रिलिज डेट सार्वजनिक गरिएको विषयमा चलचित्रको थोरै चर्चा गर्दैछौँ। चलचित्रको नाम हो गुन्यु चोलो। चलचित्र गुन्यु चोलोको फर्स्ट लुक सार्वजनिक भएदेखि नै यस चलचित्रको धेरै नै चर्चा भएको थियो। चर्चा गुन्यु चोलो नामले भन्दा पनि गुन्यु चोलो चलचित्रमा अभिनीत कलाकारलाई लिएर चर्चा भएको थियो, किनभने सार्वजनिक गरेको फर्स्ट लुकमा प्रस्तुत गरिएको कलाकार नाजिर हुसेन हुन्। नाजिर हुसेनको कारणले यस चलचित्रको चर्चा भइरहेको थियो। चलचित्रमा नाजिर हुसेन एक ट्रान्सजेन्डरको भूमिकामा प्रस्तुत भएका छन्। चलचित्रको नाम गुन्यु चोलो रहनुभन्दा पहिले गुलाबी राखिएको थियो। गुलाबी नाम रहँदा पनि चलचित्रको पोस्टर सार्वजनिक गरिएको थियो र पोस्टरमा नाजिर हुसेनको लुक सार्वजनिक भएदेखि नै चर्चा हुँदै आइरहेको चलचित्र हो गुलाबी। पछि गुलाबीलाई नाम परिवर्तन गरी गुन्यु चोलो बनाइयो। नाम परिवर्तन गरी गुन्यु चोलो बनाएपछि चलचित्रको पोस्ट प्रोडक्सनको काम भने हलिउडमा गरिएको छ। चलचित्रलाई समुद्र भट्टले निर्देशन गरेकी हुन्। चलचित्रमा नाजिर हुसेनसँगै कलाकारहरू सञ्चिता लुइटेल, सुशील सिटौला, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। लामो समयदेखि प्रतीक्षारत चलचित्र गुन्यु चोलोको रिलिज डेट सार्वजनिक भएको छ र चलचित्र कार्तिक 9 गते रिलिज हुँदैछ। बिहिबार बिहान चलचित्रको नयाँ पोस्टर र रिलिज डेट सार्वजनिक गर्दै चलचित्रका मुख्य कलाकार नाजिर हुसेनले सामाजिक सञ्जालमा लेखेका छन्, मान्छे हुँ, मलाई मान्छेकै परिचय देऊ, के बिना कामको कुरा गर्छौ, तिम्रो मनमा जस्तै मेरो मनमा पनि छन् भगवान, तिमी रामको कुरा गर्छौ, तिमी रामको कुरा गर्छौ, रातमा फुलेरै बदनाम छ पारिजात, के नामको कुरा गर्छौ, गुलाबी। यति लामो समयको प्रतीक्षापछि हामी हाम्रो चलचित्र गुन्यु चोलो गुलाबी लिएर कार्तिक 9 गते आउँदैछौँ। हामी यहाँहरूको साथ, माया र हौसलाको अपेक्षा गर्दछौँ। आजदेखि गुलाबी तपाईँहरूको भयो, जय दर्शक भन्दै आफ्नो चलचित्र गुन्यु चोलो गुलाबी भनेर नाम मेन्सन गरेका छन् र गुलाबी नाम मेन्सन भए अनुसार गुन्यु चोलो चलचित्रभित्र नाजिर हुसेन गुलाबीको पात्रमा देखिने अनुमान लगाउन सकिन्छ र सार्वजनिक गरिएको नयाँ पोस्टर हेर्दा त्यो पोस्टरले धेरै कुराहरू झल्काउँछ। पोस्टरमा प्रस्तुत गरिएको नाजिर हुसेनको लुक्स यानि कि गुलाबीको लुक्स, त्यो एक्सप्रेसन जुन छ त्यो एक्सप्रेसनले धेरै कुरा, धेरै गहिरो कुरा देखाउँछ। यो चलचित्रको पोस्टर यति आकर्षित छ, यो अर्थमा पनि आकर्षित छ कि नाजिर हुसेन यो पात्रमा प्रस्तुत भएका छन्। नाजिर हुसेनले एक ट्रान्सजेन्डरको भूमिकामा अभिनय गरेका छन्। यो अर्थमा पनि यो चलचित्रप्रतिको आकर्षण बढी छ। यसै चलचित्रको पोस्टर आफ्नो सामाजिक सञ्जालमा सेयर गर्दै निर्माता तथा निर्देशक सन्तोष सेनले नाजिर हुसेनको प्रशंसा गर्दै लेखेका छन्, जस्तो सुकै चरित्रलाई जस्ताको उस्तै न्याय दिने एकमात्र प्रमाणित प्रतिभा नाजिर हुसेन। अब यो पात्रको यात्रा हेर्न आतुर छु। समुद्र भट्ट फरक सोचका साथ आउनुभएको छ, शुभकामना भन्दै गुन्यु चोलोको पोस्टर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका छन्। रिलिज डेट कार्तिक 9 गते तय भएको चलचित्र गुन्यु चोलोलाई अग्रिम शुभकामना।